नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। चुनावी सहकार्यका बारेमा सत्ता गठबन्धनका दलहरूले अघि बढाए छलफल। अहिलेको स्थितिमा गठबन्धनलाई कायमै राखेर चुनावमा जान सकिने मनस्थितिमा प्रधानमन्त्री देउवा। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले एमसीसीको विपक्षमा रहेका पार्टी र नेताहरूको भेटलाई दिए तीव्रता। देशभक्तहरू एक हुन र मोर्चा बनाउन एमाले नेता भीम रावललाई प्रस्ताव। निलम्बित प्रधान न्यायाधीश राणालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने नेपाल बार एसोसिएसन सम्मेलनको घोषणा। भ्रष्टाचार रोक्न शङ्कास्पद भूमिकामा देखिएका न्यायाधीशबारे छानबिन प्रक्रिया अघि बढाउन माग। तेस्रो विश्वयुद्ध भए त्यो परमाणु युद्ध हुने रुसका विदेश मन्त्री सर्गेई लाभरोभको चेतावनी। रुसी अर्बपतिको 60 करोड डलर पर्ने विलासी जहाज जर्मनीको नियन्त्रणमा। र 3 अर्ब पाउन्डमा चेल्सी फुटबल क्लब बेच्ने अब्रामोभिचको घोषणा। क्लब बिक्री मार्फत आर्जन हुने मुनाफा युक्रेन रुस युद्धका पीडितलाई दान गर्ने उल्लेख।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। चार दलीय सत्ता गठबन्धन दलहरूले चुनावी सहकार्यका बारेमा छलफल अघि बढाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा एमसीसी अनुमोदन भएको 4 दिनपछि बसेको गठबन्धनको बैठकमा चुनावी सहकार्यका विषयमा कुराकानी भएको छ। गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसभित्र चुनाव समय गठबन्धनलाई कायम गरेर जाने विषयमा एकमत छैन। तर अन्य सत्ता साझेदार नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी गठबन्धनलाई कायम गरेर जानुपर्ने पक्षमा छन्। प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन गर्ने विषयमा धर्मरायको स्थितिमा रहेको गठबन्धन एमसीसी व्याख्यात्मक घोषणासहित अनुमोदन भएपछि जोगिएको छ। एमसीसी पास गर्न सहयोग गरेकोमा सत्ता साझेदार दललाई धन्यवाद दिएका प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि अहिलेको स्थितिमा नै गठबन्धनलाई कायमै राखेर जाने मनस्थितिमा देखिएका छन्। बिहिबार बालुवाटारमा बसेको गठबन्धनको बैठकमा पनि चुनावी सहकार्य गरेर अघि बढ्ने विषयमा छलफल भएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पनि आजको बैठकमा स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल भएको जानकारी दिएका छन्। निर्वाचनमा सहकार्य गर्ने विषयमा गठबन्धनमा रहेका दलहरूले आन्तरिक छलफल गर्ने र त्यसपछि धारणा बनाउने उनले बताए। यी विषयमा आफ्ना दलमा छलफल गरेर धारणा निर्माण हुन्छ, त्यसपछि गठबन्धनको पनि बैठक बसेर छलफल हुन्छ उनले भने। दलका आफ्ना सजिलो र अप्ठ्यारो पक्षहरूबीच छलफल गरेर निष्कर्षमा पुगिन्छ। बैठकमा एमसीसी अनुमोदन भएपछि प्रधानमन्त्री र सत्ता साझेदार दलका नेता पुष्पकमल दाहाल र माधव कुमार नेपाल प्रसन्न देखिन्थे। प्रधानमन्त्रीले दुवै नेताको प्रशंसा र उहाँहरूले पनि एमसीसी पास भएकोमा प्रधानमन्त्रीको प्रशंसा गर्नुभएछ, बालुवाटार स्रोतले भन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि गठबन्धन निर्माण भएको थियो। गठबन्धन दलले माघ 12 गते मिलेर नै राष्ट्रिय सभामा रिक्त पदमा मिलेर चुनाव लडेका थिए। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगलाई 8 अर्ब 11 करोड बजेटको सुनिश्चितता भएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तह निर्वाचन सञ्चालन एवं व्यवस्थापनका लागि आयोगलाई अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड बजेटको सुनिश्चितता प्राप्त भएको हो। आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलका अनुसार स्थानीय तहको निर्वाचन प्रयोजनका लागि दर्ता भएका 80वटा राजनीतिक दलको निवेदनका विषयमा आयोगले आवश्यक जाँचबुझ गरिरहेको छ। निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम फागुन 26 गतेभित्र प्रकाशन गरिने जनाइएको छ।
स्थानीय तहको निर्वाचन प्रयोजनका लागि दर्ता हुन निवेदन प्राप्त भएका 80वटा राजनीतिक दलहरूको निवेदनका सम्बन्धमा जाँचबुझ भइरहेको छ र निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम मिति 78/11/26 गते भित्रमा प्रकाशन गरिनेछ।
त्यस्तै आयोगले फागुन 20 गतेदेखि 26 गतेसम्म मतदाता नामावली अध्यावधिक कार्यक्रम अन्तर्गत नामावलीमा भएको त्रुटि सच्याउन, विरोधमा उजुरी दिन लगायतको समय तोकेको छ।
मतदाता नामावली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अन्तर्गत मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने निवेदन दिने, कसैले झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने जस्ता क्रियाकलापहरू मिति 78/11/20 देखि ऐजन 26 गतेसम्म सञ्चालन हुनेछन्।
आयोगले स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूको नामावली सम्बन्धित निकायबाट प्राप्त भएको र ती नामावलीहरू हाल अध्ययनको क्रममा रहेको समेत उल्लेख गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको विपक्षमा रहेका पार्टी र नेताहरूको भेटलाई तीव्रता दिएका छन्। कपिलवस्तु बस्दै आएका विप्लव संसदबाट एमसीसी अनुमोदन भएपछि काठमाडौँ आएर विभिन्न पार्टी र नेताहरूलाई भेटिरहेका छन्। एमसीसी विरोधी पार्टी र नेतालाई एउटै कित्तामा उभ्याएर शक्तिमा आउने दावमा विप्लव लागिरहेको उनी निकट नेताहरूले बताएका छन्। एमसीसीकै कारण नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलमा असन्तुष्टि बढेपछि विप्लवले सक्रियता बढाएका हुन्। उनी ती पार्टी र नेताहरूलाई एमसीसी विरोधी कित्तामा उभ्याउने प्रयासमा छन्। त्यसैको सिलसिलामा विप्लवले बुधबार माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई भेटे। श्रेष्ठलाई भेट्न विप्लव उनकै निवास हात्तीवन पुगेका थिए। पार्टीमा एमसीसी पारित भएकै कारण असन्तुष्ट भएका श्रेष्ठलाई आफ्नो कित्तामा उभ्याउन विप्लव लागि परेका छन्। तर श्रेष्ठ निकट केन्द्रीय सदस्य जीवन गौतमले भने एउटै मुद्दाले पार्टीमा जुट्ने र फुट्ने अवस्था नआउने बताउँछन्। नेता भएकाले भेटघाट हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने गौतमको भनाइ छ। श्रेष्ठलाई भेटे लगत्तै विप्लव र नेकपा प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजोक्सेलाई पनि भेटेका थिए। नेमकिपा एमसीसीको विपक्षमा लगातार उभिँदै आएको छ। श्रेष्ठ र बिजुक्सेलाई भेटेपछि उनीहरूले बुधबार दिउँसो नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई भेटेका थिए। एकीकृत समाजवादीले व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्ने पक्षमा उभिएपछि खनाल असन्तुष्ट छन्। भेटघाटलाई निरन्तरता दिने क्रममा बिहिबार विप्लव र प्रकाण्ड एमाले नेता भीम रावललाई भेट्न उनकै निवास टोखा पुगे। एमाले एमसीसीका विषयमा मौन बसे पनि रावलले संसदको सैद्धान्तिक छलफलमा भाग लिएर विरोध जनाएका थिए। विप्लवले उनलाई समेत साथमा लिन खोजेको बुझिएको छ। संसद बाहिर रहेका 6 कम्युनिस्ट पार्टीले एमसीसी विरोधी मोर्चाबन्दी गरिसकेका छन्। नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले अन्य शिक्षण अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग राख्दै रिले अनसन सुरु गरेका छन्। बिहिबारदेखि काठमाडौँको माइतीघर मण्डलामा चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षाबाट योग्यता श्रेणीमा पास गरेर चिकित्सा शिक्षा आयोगको नियमानुसार काठमाडौँ विश्वविद्यालयमा भर्ना भई नोबेल मेडिकल क्याम्पसमा एमबीबीएस पढ्ने विद्यार्थीले अनसन सुरु गरेका हुन्। नोबेल कलेजबाट पीडित 10 विद्यार्थीले सरकारले बनाएको नियम कानुन नमान्ने क्याम्पसबाट अन्य शिक्षण अस्पतालमा पढ्ने वातावरणसहित स्थानान्तरण गर्न सरकारसँग माग राख्दै रिले अनसन, भोक हडताल तथा धरना सुरु गरेका हुन्। विगत 80 दिनदेखि निरन्तर अध्ययन शुल्कको अतिरिक्त शुल्क हटाउन माग गर्दै आन्दोलन गरिरहेको विद्यार्थीको भनाइ छ।
जना विद्यार्थी थियौँ नोबेल मेडिकल कलेजबाट, तर बिस्तारै चाहिँ साथीहरू अब कति दिनसम्म गर्ने, पढाइ छुटेको छुट्टै छ भनेर आत्मसमर्पण गरेर साथीहरू छुट्दै जानुभयो। आत्मसमर्पण गरेर कलेज प्रशासनको करानामा बाँधिएर पढ्न भित्र छिर्नुभयो। तर आज आएर 80औं दिनका दिन चाहिँ हामी मात्र 10 जना विद्यार्थीहरू चाहिँ बाँकी रहेका छौँ।
विद्यार्थी रूपेश पौडेलले राज्यले बनाएको कानुन र राज्यले नै कार्यान्वयन गर्न नसक्दा एमबीबीएस पढ्ने विद्यार्थी डिप्रेसनमा पुग्ने अवस्थामा पुगेको बताए।
हामी पनि अब शिथिल भइसकेका छौँ क्या। उता छुटेको छुटे, घरमा त्यस्तै प्रेसर, साथीभाइको प्रेसर, कलेज प्रशासनले अब इक्जाम गरिदिएको छ, उता पहिलो किस्ता विश्वविद्यालयमा बुझाइसकेको छ 15 लाख, पढ्न पाएको छैन, अब रेजिस्ट्रेसनहरू खोलिदिएको छ, अब केही आउँदैन पढेको, हामी पनि शिथिल भइसक्यो। अब हामीले चाहिँ अब अन्तिम उपाय चाहिँ अब अनसन नै रहेछ, यहाँनिर विरोध कार्य सडकमै आउनुपर्ने रहेछ क्या। नियामक निकायबाट केही पार नलागेपछि हामी बाध्य भएर अब आएका छौँ। त्यो पनि अब हामी कति दिनसम्म बस्ने भयो, डिप्रेसन विद्यार्थीहरूलाई क्या, पढ्न आएको विद्यार्थी यसरी सडकमा आएको 80 दिन भइसक्यो, मान्छेलाई डिप्रेसन हुन्छ, अब सुसाइडल थटसम्म आउने बाध्यता यहाँ आइरहेको छ क्या। अब हप्तामा एक दुईचोटि सुसाइडल थट आइरहेको, डिप्रेसन त हाम्रो कतिजना साथीहरूलाई भइसक्यो क्या, यत्रो दिनसम्म पनि कसैले निरीह रहेछ।
राज्यका हरेक निकायमा माग सम्बोधनका लागि गुहार गर्दा समेत सुनवाई नभएकाले बाध्य भएर अनसन सुरु गरिएको अनसनरत विद्यार्थीहरूको भनाइ छ। नेपाल बार एसोसिएसनको 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन 2078ले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले अब जुनसुकै अवस्थामा पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसकिने बताए। उनले प्रतिनिधि सभामा दर्ता भएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्तावमाथि यथाशीघ्र कारबाहीको प्रक्रिया थाल्न पनि सम्मेलनले माग गरेको बताए। महासचिव पौडेलले प्रधान न्यायाधीश जबराको बहिर्गमनले मात्रै न्यायपालिका सुधार हुन नसक्ने र भ्रष्टाचारको निर्मूलताका लागि शङ्कास्पद भूमिकामा देखिएका अन्य न्यायाधीशहरूबारे पनि छानबिन प्रक्रिया अघि बढाउन माग गरे।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन नै न्यायपालिकाको सुधारको सम्पूर्ण आधार होइन, केवल सुधारको प्रस्थान बिन्दुसम्म हो भन्ने तथ्यमा स्पष्ट हुँदै अदालतमा व्याप्त भ्रष्टाचारको निर्मूलनका लागि अन्य भ्रष्टाचार सेटिङ र पूर्वाग्रहमा परी न्यायमा विचलन ल्याउने भनी शङ्कास्पद भूमिकामा देखिएका सर्वोच्च अदालत र अन्य अदालतका न्यायाधीशहरूको सम्बन्धमा समेत छानबिन प्रक्रिया अघि बढाई कारवाहीको दायरामा ल्याउनको लागि समेत यो सम्मेलन माग गर्दछ।
महासचिव पौडेलले न्यायपालिका विकृति र विसङ्गति निर्मूलनका लागि न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा तयार पारिएको प्रतिवेदन सर्वोच्चबाट विनियम संशोधन गरी प्रशासकीय निर्णयबाट कार्यान्वयन हुन सक्ने प्रावधान तत्काल क्रमिक रूपमा लागू गर्न पनि सम्मेलनले माग गरेको जानकारी दिए।
संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिकालाई लिएर सर्वोच्च अदालतमा मुद्दाहरू पर्ने गरेको र त्यस्ता मुद्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीशकै नेतृत्वमा गठन भएको संवैधानिक इजलासले हेर्ने संवैधानिक प्रावधानले एकातर्फ अदालतको स्वतन्त्रता र निष्पक्षताको अवधारणाको प्रतिकूल हुने र अर्कोतर्फ कार्यपालिकासँग देखिएको विगतमा देखिएको असामान्य निकटताका कारणले नियुक्तिमा भएका विकृतिहरू सतहमा आउन थालेकोले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको संलग्नता नरहने गरी संविधान संशोधन गर्नका लागि यो सम्मेलन माग गर्दछ। साथै संवैधानिक परिषदद्वारा हुने नियुक्तिका लागि सम्भावित र योग्य व्यक्तिको सूची तयार गरी सार्वजनिक सुनवाईको आधारमा नियुक्ति गर्ने पर्ने प्रक्रिया निश्चित गर्नका लागि कानुनमा उपयुक्त संशोधनका लागि सरकारवालाहरूसँग यो सम्मेलन माग गर्दछ।
सम्मेलनले उपभोक्ता अदालत तत्काल स्थापना गर्न सरकार र सम्बन्धित राजनैतिक दल एवं अन्य पक्षबीच भएका सहमति पत्र बमोजिम थुनामा रहेका नेता कार्यकर्ताहरूको रिहाई र विचार आस्थाका बन्दी उप लगाइएका सम्पूर्ण मुद्दा फिर्ता लिन पनि माग गरेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका विदेश मन्त्री सर्गेई लाभरोभले तेस्रो विश्वयुद्ध भए त्यो परमाणु युद्ध हुने चेतावनी दिएका छन्। मस्कोमा आयोजित एक पत्रकार सम्मेलनमा बोल्दै सर्गेईले अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रतिबन्धहरूको विकल्प तेस्रो विश्वयुद्ध हुने भनेको बताउँदै तेस्रो विश्वयुद्ध भए त्यो परमाणु हुने चेतावनी दिए। लाभरोभका अनुसार तर त्यो कुरा केवल पश्चिमा नेताको मस्तिष्कमा छ, रुसी जनताको मस्तिष्कमा छैन। यदि हामी विरुद्ध वास्तविक युद्ध सुरु भयो भने त्यस्तो योजना बनाउनेहरूले त्यसबारे सोच्नुपर्छ। मेरो विचारमा त्यस्तो योजना बनिसकेको छ, उनले भने। यस्तै द्वन्द्व बढिरहेको हुनाले अत्यावश्यक अवस्थामा बाहेक आफ्ना नागरिकलाई रुस छाड्न फ्रान्स सरकारले आग्रह गरेको बीबीसीले जनाएको छ। अरू देशले पनि त्यस्तै सुझाव दिँदै यात्रा सम्बन्धी सूचना जारी गरेका छन्। युकेको फरेन अफिसले पछि देश छोड्न कठिन हुने र रुसी अर्थतन्त्र तरल रहेको कारण देखाउँदै आफ्ना नागरिकलाई रुसको यात्रा नगर्न आग्रह गरेको छ। अमेरिका सरकारले पनि त्यस्तै सुझाव दिएको छ। विभिन्न कारणमध्ये उसले रुसी सुरक्षाकर्मीले अमेरिकी नागरिकसँग दुर्व्यवहार गर्न सक्ने पनि उल्लेख गरेको छ।
यसैबीच जर्मन अधिकारीहरूले रुसी अर्बपति अलिक्सियर उस्मानोभको 60 करोड अमेरिकी डलर मूल्य भएको विलासी नौका नियन्त्रणमा लिएको जनाइएको छ। फोर्ब्स म्यागजिनका अनुसार ह्याम्सबर्गबाट 156 मिटर लामो उक्त नौका नियन्त्रणमा लिइएको हो। धातु व्यापारी उस्मानोभ रुसका चर्चित 25 व्यक्तिमध्ये एक हुन् जो रुसी सरकारसँगको सम्बन्धलाई लिएर युरोपेली सङ्घको प्रतिबन्धमा परेका छन्। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको गृहनगर सेन्ट पिटर्सबर्गमा युक्रेनमाथि भइरहेको अतिक्रमणको विरोधमा फेरि प्रदर्शन सुरु भएको छ। पछिल्ला केही दिन यता सयौं प्रदर्शनकारीलाई पक्राउ गरिएको छ। जेलमा रहेका पुटिनका आलोचक एलेक्सी नाभाल्नीले अतिक्रमण विरुद्ध दैनिक प्रदर्शन गर्न आह्वान गरेपछि प्रदर्शनहरू सुरु भएका हुन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चेल्सी फुटबल क्लबका मालिक रोमन अब्रामोभिचले क्लब बिक्री गर्ने योजना बनाएको बताएका छन्। प्रिमियर लिग क्लबको वेबसाइटमा राखिएको एउटा वक्तव्यमा रुसी व्यापारी अब्रामोभिचले क्लब बिक्रीको निर्णय एकदमै कठिन भएको र त्यसले पीडा दिएको उल्लेख गरेका छन्। क्लब बिक्री मार्फत आर्जन हुने मुनाफा युक्रेन रुस युद्धका पीडितलाई दान गर्ने समेत उनले घोषणा गरेका छन्। युक्रेनमाथि रुसी आक्रमणपछि शनिबार अब्रामोभिचले क्लब सम्हाल्ने जिम्मेवारी त्यसका संरक्षकहरूलाई दिने बताएका थिए। उनको सो घोषणापछि चेल्सी अब बिक्रीमा राखिने अड्कलबाजी सुरु भएको थियो। अब्रामोभिचले 1.5 अर्ब पाउन्ड स्टर्लिङ ऋण लिएका छन्। अब्रामोभिचको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग गहिरो सम्बन्ध रहेको बताइन्छ, तर उनले त्यो अस्वीकार गर्दै आएका छन्। चेल्सी खरिदका लागि अब्रामोभिचले प्रस्ताव पाइसकेको बीबीसी स्पोर्ट्सले उल्लेख गरेको छ। उनले क्लबको मूल्य 3 अर्ब पाउन्ड स्टर्लिङ झन्डै 4 खर्ब 87 अर्ब रुपियाँ राखेको बताइन्छ। सन् 2003मा अब्रामोभिचले 14 करोड पाउन्ड स्टर्लिङमा उक्त क्लब खरिद गरेका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चुनावी सहकार्यका बारेमा सत्ता गठबन्धनका दलहरूले अघि बढाए छलफल। अहिलेको स्थितिमा गठबन्धनलाई कायमै राखेर चुनावमा जान सकिने मनस्थितिमा प्रधानमन्त्री देउबा। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले एमसीसीको विपक्षमा रहेका पार्टी र नेताहरूको भेटलाई दिए तीव्रता। देशभक्तहरू एक हुन र मोर्चा बनाउन एमाले नेता भीम रावललाई प्रस्ताव। निलम्बित प्रधान न्यायाधीश राणालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने नेपाल बार एसोसिएसन सम्मेलनको घोषणा। भ्रष्टाचार रोक्न शङ्कास्पद भूमिकामा देखिएका न्यायाधीशबारे छानबिन प्रक्रिया अघि बढाउन माग। तेस्रो विश्वयुद्ध भए त्यो परमाणु युद्ध हुने रुसका विदेश मन्त्री सर्गेई लाभरोभको चेतावनी। रुसी अर्बपतिको 60 करोड डलर पर्ने विलासी जहाज जर्मनीको नियन्त्रणमा। र 3 अर्ब पाउन्डमा चेल्सी फुटबल क्लब बेच्ने अब्रामोभिचको घोषणा। क्लब बिक्री मार्फत आर्जन हुने मुनाफा युक्रेन रुस युद्धका पीडितलाई दान गर्ने उल्लेख। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।